नेपालमा अबको राष्ट्रपति को बन्ला भनेर विभिन्न कोणबाट छलफल हुँदै गर्दा उम्मेदवारी दर्ताको मिति मुखैमा आइसकेको छ। ठूला दलका नेताहरू आफू अनुकूलका व्यक्तिलाई राष्ट्रपतिमा विराजमान भएको हेर्न चाहिरहेका छन्, जसले गर्दा हरेक ठूला दल राष्ट्रपतिका लागि उम्मेदवारी दिने तयारीमा मात्रै छैन कि त्यसका लागि भागदौड र पानी बारबार बनेकाहरूले पनि एकै किताबमा आउने सङ्केत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोज्ने रटान गरेपछि को राष्ट्रपति हुनेछन् भन्ने विषय झन्झन पेचिलो बन्दै गएको छ। प्रधानमन्त्रीले राष्ट्रिय सहमति भनिरहँदा एमालेका अध्यक्ष केपी शर्मा ओली बिच्किएका छन्। एकले अर्कालाई सकाउन ओलीले माधव नेपाललाई राष्ट्रपतिको प्रस्ताव गरेका छन्। काङ्ग्रेसले पनि आफ्नै पार्टीबाट उम्मेद्वार उठाउने भनिरहँदा मधेस केन्द्रित दल चार सिटे लोकतान्त्रिक समाजवादी पार्टीले पनि राष्ट्रपतिमा इच्छा प्रकट गरिरहेको छ। तर यी दलका नेताहरूको मात्रै राष्ट्रपतिमा नाम आउँदा आम मानिस भने व्यक्ति र दलभन्दा माथि उठेकालाई राष्ट्रपति बनाउनु पर्नेमा जोड दिइरहेका छन्।
दलीय प्रभावबाट माथि उठेर काम गर्न सक्ने किसिमको स्वच्छ निष्पक्ष खालको हुनुपर्छ जस्तो लाग्छ।
दलभन्दा पनि कानुन, संविधान, समाज, राष्ट्र, वेशभूषा सबै बुझेको र सबैको एउटा अभिभावक तत्त्व, अभिभावकको नाताले प्रतिनिधित्व गर्न सक्ने व्यक्तिको आम जनताको महसुस भइरहेको।
पछिल्लो समय गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति उठाउनु पर्ने भन्ने माग पनि भइरहेको छ। अनुराधा कोइराला, दमननाथ ढुङ्गाना, देवेन्द्र राज पाण्डे जस्ता गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपतिमा नियुक्ति गर्दा व्यक्ति र पद दुवैको सम्मान हुन्छ भन्ने एक जमात छ। राष्ट्रपतिमा सबै दल र नेताको चाहना बढ्दै गर्दा जनताको भावना पनि बुझ्न जरुरी छ। राष्ट्रपति पद संस्था भएको हुँदा जनताको भावना अनुसार नै उम्मेद्वार उठाउँदा मात्रै त्यो संस्थाको मान र गरिमा बढ्नेछ। त्यसैले जो भए पनि योग्य र उपयुक्त व्यक्ति नै राष्ट्रपति हुनुपर्ने जनताको माग छ।
सकभर चाहिँ उत्पीडित वर्ग, उत्पीडित भन्नुको अर्थ जुन समुदाय प्रिभिलेज छ ती बाहेकका वर्गहरूलाई दिन सकिएमा अझै सशक्तिकरणको कुरा पनि आउँथ्यो अनि र त्यसले समाजलाई पनि अझै प्रोग्रेसिभ बाटोतिर लैजान्थ्यो जस्तो लाग्छ मलाई।
स्वच्छ मान्छे आउनुपर्छ। स्वच्छ मान्छे नेपालमा छन्, नभएको होइन, तर राजनीति गर्नेले आफ्नो पार्टीका आफ्नो पहिलेका अध्यक्ष, पहिलेका सभापति, पहिलेका जुन छन् तिनै मात्रै देखे क्या, अरू मान्छे देखेन। त्यसले गर्दाखेरि स्वच्छ मान्छे चाहिँ राष्ट्रपति हुनुपर्छ।
त्यसो त राष्ट्रपति कुनै कार्यकारीको पद होइन, तर विगतका नजिरले राष्ट्रपतिको शक्ति दर्शाएको र राष्ट्रपतिको भूमिकालाई आफ्नो स्वार्थ अनुसार प्रयोगमा ल्याउन सक्ने बुझेका दलहरू त्यसका लागि हानाथाप गरिरहेका छन्। जनताले चाहे जोसुकै चाहोस्, नेताहरू आफ्नै अनुकूलका नेतालाई राष्ट्रपतिमा नियुक्त गर्ने तर्खरमा छन्।
अब हाउसको स्पिकर चाहिँ नि एमालेको भयो, अब चाहिँ नि राष्ट्रपति चाहिँ नि पहिले काङ्ग्रेसको थियो, अब एमाले चाहिँ नि महिलाको एउटा भन्ने कुरा आयो, त्यो पनि सेन्टिमेन्ट सकियो, दुईटा टर्म भइसक्यो त्यसले। अब दुईटा टर्म चाहिँ नि अर्को ब्याकग्राउन्डको, अब त्यो आएर काम गरिसकेपछि थर्ड टर्म कि चाहिँ अब माओवादी पार्टी राम्रो भएर त्यहाँबाट आउन सक्नु पर्थ्यो, त्यो छैन, स्थिति असम्भव छ। अब बाहिरबाट नन पोलिटिकल मान्छे ल्याएर राष्ट्रपति बनाउने भए त म कहिलेकाहीँ जोक गरेर भद्रकुमारी घरलाई ल्याए नि हुन्छ, राम्रै बोल्नुहुन्छ होइन। अब नभए कलाकार ल्याउने गफाडी कुरा चाहिँ गरेर त त्यो त केही अर्थ छैन, त्यो त पदलाई हास्यास्पद बनाउने हो। होइन भने पोलिटिकल मान्छेबाट बेटर फ्रम वर्स चाहिँ ल्याउने हो।
पद र शक्तिका लागि जुनै बखत पनि को कसको पक्षमा पल्टने हो यकिन छैन। उम्मेदवारी दर्ताको समय अझै बाँकी नै रहेको र राष्ट्रपतिको निर्वाचन गोप्य मतदान प्रक्रियाबाट हुने भएकाले पनि निर्वाचन परिणाम नआएसम्म यसैले जित्छ भन्न मुस्किल नै छ। यद्यपि कुनै पार्टी वा व्यक्तिको स्वार्थका लागि जोसुकै राष्ट्रपति हुने हो भने यसपटक पनि राष्ट्रपतिको कार्यकाल विवादै विवादमा समाप्त हुने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।